पर्सी नेटवर्क हेर्न कै लागि।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
स्वाभिमान बेचेर मातृभाषा बोल्दिन, नेपाल कहाँ कति छ म सिमाना चिन्दिन। धर्म कर्म गए बर्म कसलाई लाज शर्म छ।
मुन्द्रा भिरे अझ नयाँ कुरा सिके, नौला नयाँ कति कुरा सिके टिके।
नेता जब सड़कों पर चलते, पंक्चर टायर ट्यूब सम लगते।
कुरा कम्पनी।
सुनौँ त भाइका कुरा।
मेरो एउटा जोक्स छ, एउटा सानो जोक्स चाहिँ कस्तो भन्दाखेरि यो फेसबुकलाई लिएर छ क्या।
ल
अहिले यो फेसबुकले गर्दाखेरि साह्रै गाह्रो परेको छ नि त सबैतिर।
साँच्चै हो, पारेकै छ त।
एकचोटि के भएछ भन्दाखेरि श्रीमान र श्रीमती खाना खान भनेर बस्नु भएछ। श्रीमान र श्रीमती खाना खाने भनेर बस्नुभयो। अनि खाना खाइरहेको बेलामा श्रीमानले अचानक भन्नुभयो, होइन ए बुढी, के गरेको तैँले यस्तो यो? मैले तँलाई कतिचोटि भनिसकेँ तरकारी बनाउने बेला फेसबुक नचला भनेर, तरकारीमा एक थोपो नुन छैन भनिसकेपछि उताबाट श्रीमतीले डाडुले श्रीमानको टाउकोमा ड्याङ्ग हानेर भनेछिन्, मैले चाहिँ तिमीलाई कतिचोटि भन्नु खाना खाने बेलामा फेसबुक नचलाऊ भनेर, तिमीले भातमा दाल होइन पानी हालेर खाइरहेछौ, पानी। फेसबुक चलाएको सुरुमा पानी हालेर खाएछ, कहाँबाट स्वाद आओस्।
अनि कहाँबाट नुन लाग्नु त है?
कहाँबाट नुन लाग्ला?
एकदम एकदम।
साँच्चै यो फेसबुकले यस्तै बनाएको छ त।
कुरा कम्पनीमा राष्ट्रप्रेम। म त राष्ट्रप्रेमी हुँ, संस्कृति चिन्दिन। म त राष्ट्रप्रेमी हुँ, संस्कृति चिन्दिन। टाइसुट भुलेर दौरा सुरुवाल किन्दिन। स्वाभिमान बेचेर मातृभाषा बोल्दिन। नेपाल कहाँ कति छ म सिमाना चिन्दिन। म सङ्गीत प्रेमी हुँ, लोकगीत बुझ्दिन। म सङ्गीत प्रेमी हुँ, लोकगीत बुझ्दिन। पपको लभ त्यागेर पाखे पक्कै हुँदिन। जागृत जान्दै जान्दिन, डिस्को ठ्याम्मै छोड्दिन। ड्रम सेटको भेटपछि म त मादल चिन्दिन।
आहा, यस्तो पो राष्ट्रवादी
वाह वाह
परम्परावादी हुँ म, परम्परावादी हुँ म, वृद्ध विचार मान्दिन। चौबन्दी र फरियाले ज्यान गए जिउ बान्दिन। रोस्ट टोस्ट छोडेर दाल भातमा जात फाल्दिन। ह्विस्की ब्राण्डी हुँदा हुँदै लोकल ठर्रा खाँदिन। ह्विस्की ब्राण्डी हुँदा हुँदै लोकल ठर्रा खाँदिन।
राम्रो।
आध्यात्मिक आत्मा छ, ओसो आफ्नै साथमा छ। धर्म कर्म गए बर्म कसलाई लाज शर्म छ। परोपकारी मान्छेको धनु काँडा हातमा छ। ठुलो सानो मके जानु जन्म सिद्ध जातमा छ। तामादानमा चढेर तपोवन धाउला। पशुपति जाँदिन म नागार्जुन आउला। बुद्ध हिन्दू निर्णय सिन्धु, बुद्ध हिन्दू निर्णय सिन्धु भए इन्तु चिन्तु। डर भर कर छैन पीर लिन्न किन्तु। डर भर कर छैन पीर लिन्न किन्तु। धन्यवाद।
ल, ओसोले भुले जस्तो छ।
वाह वाह वाह।
ल,
पिर भन्ने त लिन पनि हुँदैन।
लिनै भएन नि, खिर लिए हुन्छ हल्का, पिर लिनु हुँदैन।
कुरा कम्पनीमा मलाई फेरि आज छोरा कुरा गर्न मन लागेको छ। अब यसका टाउकामा मैले लेखेको छु हाम्रा सुपुत्र। हाम्रा सुपुत्र अहिले भए नयाँ, दिन्छन् अनेक मसला समाजमा। खाना विभिन्न थरीको रुचाउँछन्, गाना विदेशतिरकै सुनाउँछन्। दारी चुसुक्क चिउँडो सजाउँछन्, हेर्दै समस्त दुनियाँ लजाउँछन्। राम्रा लुगा दिन सके फटाउँछन्, थोत्रा भिरेर निमुखा अत्याउँछन्। बाजाहरू पनि नयाँ बजाउँछन्, खोजे बजाउन सबै डराउँछन्।
नाचे भने बलबुता लगाउने, बस्दैन निर्बल सबै भगाउने। फिल्मी कथा पनि सबै सुनाउँछन्, राम्रो गरी पढ भने रिसाउँछन्। कालो कपाल तिनको सफेद भो, चाला भयो कति नयाँ सुपुत्रको। राम्रो छैन त छोराको बानी?
एकदम राम्रो।
राम्रो छ एकदमै।
अझै छ कुरा। मुन्द्रा भिरेर अझ नयाँ कुरा गरे, नौलो नौलो नयाँ कति कुरा सिके टिके। मुन्द्रा भिरे अझ नयाँ कुरा सिके, नौला नयाँ कति कुरा सिके टिके। आहा सुपुत्र यसरी भए नयाँ, खम्बा बनेर उभिए समाजमा, खम्बा बनेर उभिए समाजमा। धन्यवाद छ।
ल, पुत्रको बयान पनि राम्रो रहेछ, सुपुत्रै रहेछ।
राम्रो राम्रो। सुपुत्र रहेछन् नि त।
कविताको शीर्षक छ मरियल टट्टु। टट्टु भन्नाले गधा, गधालाई टट्टु भनिन्छ।
गधा
र यसमा एउटा शब्द आउँछ सिजन्ड। सिजन्डको मतलब हरेक सिजनमा उस्तै, जस्तो काठलाई जमिन मुनि राखिदियो भनेदेखि त्यसपछि त त्यसलाई घाममा राख्नु पानीमा राख्नु बिग्रिँदैन। त्यस्तै यो जनताको कथा हो, जनतालाई कस्तो राखेछ भनेर। जनता हो गई अब सीजन्ड, जनता हो गई अब सीजन्ड, जब भीतर सबने मिल बांटा, तब सरकार दिखाए घाटा।
वाह वाह।
जनता के हिस्से को हड़प कर हाकिम नेता मुस्टंड, जनता हो गई अब सीजन्ड। नेता जब सड़कों पर चलते, पंक्चर टायर ट्यूब सम लगते, संसद में जाते ही दिखते जैसे उड़े पतंग, जनता हो गई अब सीजन। घूस घास दे मंत्री बनते, बीबी को पिए बन रखते। साधु राम दिखे मंत्री जी, बीबी बड़ी उद्दंड, जनता हो गई अब सीजन।
सीजन।
कल के राजा आज भिखारी, घूम रहे जनता घर द्वारी। मंदिर में देवों के आगे घिसते हैं श्रीखंड, जनता हो गई अब सीजन। पानी 126 गुना, बिजली देश की बनी नमूना। नगर पालिका 900 गुना, जनता भोगे सब दंड, जनता हो गई अब सीजन। कहाँ जाए बेचारी जनता, पशुपतिनाथ भी है न सुनता। नेता हाकिम ने जनता का तोड़ा है मेरुदंड, जनता हो गई अब सीजन। जनता गधा और धोबी नेता, जनता गधा और धोबी नेता, बोझ गधा जीवन भर ढोता। संसद में बैठे सब सांसद फैलाते हैं दुर्गंध रे, जनता हो गई अब सीजन, जनता हो गई अब सीजन।
वाह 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 वाह,
धन्यवाद।
रमाइलो कुरा।
रमाइलो कुरा आयो।
कुरा कम्पनीमा फेरि म चक्रधवाडी केही कुरा लिएर आएको छु। अहिलेका कुरा भनेको केही जोक्सहरू छन् मेरा रमाइलो। आफू पनि शिक्षण पेसामा नै छु।
त्यसैले विद्यार्थीहरू सम्बन्धी एक दुईवटा चुड्किलाहरू रमाइलाहरू छन्, म भन्न अनुमति चाहन्छु। कक्षामा टिचर पढाउँदै थिए, सुरु भइसकेको थियो, तर केही ढिलो गरेर तीनजना विद्यार्थी कक्षामा आए। शिक्षकले उनलाई रोके अनि सोधे, किन ढिलो गरेको? एकजनाले भन्छ, सर हेर्नु न, त्यहाँ सडकमा एकजना बुढी आमैलाई बाटो कटाउनलाई समय लाग्यो, त्यही भएर ढिलो भयो सर। स्याबास, राम्रो, तिमीहरूले राम्रो काम गरेछौ, यसरी समाजसेवी हुनुपर्छ। तर एकजनाले त बाटो कटायो, तिमीहरू ती तीनजना किन ढिलो गरेको? अर्कोले बोल्यो, सर ती बुढी महिला बाटो काट्न चाहि नै रहेकी थिएनन्, त्यसैले बल प्रयोग गर्नु पर्यो।
जबरजस्ती बाटो कटाउँदाखेरि
घचाडेर तानेर लग्दाखेरि टाइम लागेछ
ए
टाइम लाग्यो।
तिनैजनालाई।
ब्रजेश भन, सगरमाथाको उचाइ कति छ? सरले सोध्छन्। ब्रजेश भन्छ, आउँदैन सर। त्यसो भए बेन्चमाथि उठ। ब्रजेश भन्छ, के त्यहाँ उठ्दाखेरि देखिन्छ सर? उहिले हामीले स्कुल पढ्दाखेरि गुणा पर्ने गरेका थियौँ। हाम्रो एउटा विशिष्ट लय पनि थियो, 2 एकान 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, यसरी मिलेर भन्ने गर्थ्यौँ।
8।
हजुर
अचेल 2 एकान 2 भन्दैनन्, 2 1 जा 2, 2 2 जा 4, जे भने पनि त्यो लय चाहिँ कायमै छ। शिक्षकले भने भोलि विद्यार्थीहरू सबैले 1 देखि 20 सम्मको, 1को गरिँदैन होला, 2 देखि 20 सम्मको गुणा आउँदो गरेर आउने। भोलिपल्ट सोधियो एकजनालाई उठाएर, ल भन तिमी 2को गुणा भन। उसले पनि त्यही लयमा भन्यो, 2 एकान 2, 2 दुना 4, 2 तिया 6, 2 चौको 8। अर्कोलाई उठाएर सोधियो, तिमी 5को भन। 5 एकान 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20। अर्को एकजनालाई उठाएर सोधियो, तिमी 13को भन। अब आपत पर्यो, 13को गुणा सायद मलाई लाग्छ सबैभन्दा अप्ठ्यारो नै होला।
अप्ठ्यारो छ,
एकछिन सोच्यो अनि उसले भन्छ, ल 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 ल। शिक्षक रिसाएर सोधे, के गरेको त्यो? के हो ल ल ल ल ल जिस्क्याएको मलाई? विद्यार्थी भन्छ, होइन सर, त्यो ट्युन चाहिँ याद भयो सर, लिरिक्स चाहिँ बिर्सेछु।
म्युजिक कण्ठ छ, गीत बिर्स्यो।
गीत बुझ।
मिस हजुरले मलाई हिजो फोन गर्नुभएको थियो? विद्यार्थीले सोध्छ। थिएन त, किन? खै के भएको, मेरो मोबाइलमा मिस कल देखिएको थियो। ल तिमी भन, गुरुआमा तल उभिनु भएको छ, यसलाई इङ्ग्लिसबाट भन, गुरुआमा तल उभिनु भएको छ। विद्यार्थी सजिलै उत्तर दिन्छ, मिसअन्डरस्ट्यान्डिङ सर।
मिसअन्डरस्ट्यान्डिङ
एकचोटि अचानक दुर्घटना भयो, स्कुलमा आगो लाग्यो, स्कुल भवन दनदनी बल्न थाल्यो। सब विद्यार्थीहरू भेला भए, वरिपरि उफ्रिन थाले, कराउन थाले, चिच्याउन थाले, रमाइलो पो गर्न थाले। आहा, स्कुल आगो लाग्यो, यता कति बलेको उता कति बलेको, अब भोलिदेखि हामी आउनु पर्दैन, पढ्नु पर्दैन, स्कुल भवन खरानी हुने भयो, चिच्याउन थाले, रमाइलो गर्न थाले। एउटा विद्यार्थी कुनामा बसेर झोक्राइरहेको छ।
किन होला त है त्यसलाई चाहिँ?
अब हेड सर आएर यसो हेर्नुहुन्छ, सबैजना उफ्रिया छन्, चकचकी रमाइलो गरेका छन्, एउटा विद्यार्थी झोक्राएर बसेको छ। के रहेछ यसको कुरा भनेर त्यहाँ गएर छेउमा गएर सोध्नुभएछ, बाबु स्कुल आगो लाग्यो भनेर सबै रमाइरहेछन् त, उफ्रिँदै रहेका छन्, तिमी चाहिँ किन यहाँ झोक्राएर बसेको? ऊ भन्छ, स्कुल बिल्डिङ आगो लागेर के गर्नु र सर, सर त बाहिरै हुनुहुन्छ नि। धन्यवाद।
स्कुल त अन्त पनि बनाउन सकिन्छ नि।
हाम्रा चक्र सरको कुरा पनि साह्रै रमाइलो लाग्यो।
फर्सी नेटवर्क हेर्न कै लागि।